Welcome back my YouTube channel twin CBCN. साथीहरू, म चाहिँ आज बारीमा आएको छु। यो गाउँको भुसलाई यसरी जलाउने हो अनि बढाउन आएको छु। यो चाहिँ कुचो हो।
साथीहरू, मैले चाहिँ यसरी बराल्दैछु किनकि यो जति पनि बरालेपछि बरालेर एक ठाउँ जम्मा भएपछि जो जहाँ भुस हुन्छ पछि त्यसमा रुखो हुन्छ, बाली आउँदैन। त्यही भएर मैले चाहिँ यसरी बरालेको छु। अनि पुरै बराल्नु त भ्याइँदैन, तै पनि तपाईँको अलि थोरै थोरै भएको ठाउँ चाहिँ मैले बरालेको छु। बरालेको ठाउँमा चाहिँ यहाँ आगो लगाउने हो भनेर यसरी बराल्दैछु। साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो छ कि मौसम हिजो अस्ति पानी परेको थियो, त्यही भएर खासै राम्रो नभएर ओसिएको रहेछ भुस पनि। अनि त्यही पनि यसो अन्त यसको बाटो गएको। अनि त्यसपछि मैले चाहिँ बराल्दैछु गाउँको भुसलाई। अनि मैले चाहिँ यो खेत लगाएको छु, फेरि पनि बटैया हो। अनि साथीहरू, अनि मैले भन्नुपर्छ यसरी बरालेपछि अनि केही न केही हुन्छ पछि भनेर
ए मैले त अब त्यहाँको भयो जस्तो सोच्छु म के पागल रहेछु।
यसरी बरालेको छु। अनि पछि उताबाट पुछ्याउनु भयो क्या खेतमा नि पुछ्याउनु भएको छ।
यो पो बढाएर भने तिमीलाई मैले त्यहाँ पो बढाएर आएको।
अनि म त्यो कसको कसको भनेर बिर्सिसक्नु भएको रहेछ कि उहाँले। फेरि उहाँ चाहिँ त्यो आगो सल्काउनलाई परेको हुने त्यो झारपात ल्याउनु भयो।
यहाँ बढाउन आएको त
अनि त्यसो त्यहाँ राखिदिएपछि ठाउँ ठाउँमा अनि पुगिन्छ साथीहरू।
रुखो हुन्छ कि दर्काएपछि।
अनि
शनिबार जोताउनु भनेको क्या रे
शनिबार
यस्तै हो। अनि पछि अलिअलि तिता मिठा गफहरू गर्दै हुनुहुन्थ्यो पुसाइँले।
जोत्नु नला अझै
अनि त्यो मलको कुरा पनि गर्नुभएको थियो कि मल कहाँ कहाँ राख्दैछ भने मल पनि अस्ति भर्खर फालिदियो, फाल्नुभएको थियो।
मल फ्याँकेर पहिला ऊ 800 रुपियाँ
अनि पछि पुसाइँले भन्नुभएको थियो मलको पैसा 800 रुपियाँ तिमीले तिर्नुपर्छ।
1600 रुपियाँ 3 8 मेरो भइगयो। तिमीलाई 8 8 16 कति दिनु पऱ्यो मैले 1600 त्यो लाइन एक तराले यहाँ एक तराले यहाँ।
मैले भन्नुभएको त्यसो पछि हुन्छ भने मैले भनेको छु साथीहरू। अनि यसरी चाहिँ मैले काम गर्छु खेतीबालीको।
योले सही ढङ्गले गिरायो, त्यसले त्यो त्यसको भाइ त्यो डारीवाला त्यो उसले त्यसले सही
उता स्कुल पनि जान्छु, तनावै तनाव जिन्दगी छ। स्कुल पनि नगइनँ भने छोराछोरी पढाउनै
त्यो पनि
ढङ्गले गिराएन।
पऱ्यो, लेखाउनै पऱ्यो,
बिचमा गिराउनु पर्ने छेउमा गिराइदियो।
यहाँ यहाँ हेर्नुहोस् न, यहाँ ठ्याक्क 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 ठ्याक्कै यसो दोहोरो गराइदियो।
त्यही पनि साथीहरू। अनि मल बराल्न यहाँ मल ठाउँ ठाउँ फाल्दैछ, उतिर फाल्दैछ क्या भनेको छु मैले।
यहाँ पनि यो लाइन यसरी अलि गाह्रो हिँड्ने छ अलि, त्यो अरू के छैन।
अनि त्यहाँ त्यस्तै छ।
त्यो लाइन ऊ त्यहाँ त्यही थुप्राइदियो।
अनि अब बाँझो झन् पनि टाइम हुन लागिसकेको छ।
त्यो त ठिकै थियो, थोरै थियो।
बर्खा पनि अब पानी पर्ने सुरसार छ, पानी पर्दैछ साथीहरू।
त्यो सट्टै एक साइडबाट गयो, एक साइडबाट भन्डा भन्डे पनि यस्तैमा यस्तोमा त्यस्तो गरिदियो।
हाम्रो आगो लाग्यो
अनि
3200 रुपियाँ 200 लाग्यो 1600।
दुई 1300 बोकेको
अर्कोले बोकेको थियो पहिल्यै।
नजिक हो र टाढा धेरै होला त।
अब फेरि यो लिनु कस्तो छ यो यो मकै बारीबाट धन्य म आत्तिँदैन, बैसठी बिहार नरातिर 80 रुपियाँ लिएको मेरो बाटो बन्द। आगो यसो कुरो लाग्छ नै। अब म अब 300 व्यापार गरेँ, बाटो छैन ठाउँ छैन। ल अब तल खल्ला घुमाएर लिली भयो पैसा, म त्यो मन लागेको छैन मलाई। यहाँ नजिकै नजिक भए हुन्थ्यो। यसमा
यसरी मैले बराल्दैछु बराल्दैछु। यहाँ अङ्कल पनि गोठालो जानुभएको रहेछ उतातिर। अनि त्यति बेला यस्तो एक्लै हुनुहुन्थ्यो, गफ पारेर आउनुभएको थियो पुसासँग। अनि त्यो भेट्नु भयो, लट्ठीछ भन्नुभयो अङ्कलले, कसले यता भन्नुभएको यता। मैले चाहिँ यस्तो आँटामा भएको भुसलाई यसरी बराल्दैछु। अनि त्यो चिसो रहेछ भन्नुभयो अङ्कलले। अँ चिसो रहेछ, अस्ति लगाएको आगो अनि ऊ भएन भन्नुहुन्थ्यो पुसाइले। अनि पछि मैले यसरी बराल्दैछु भुसलाई। अनि पछि बराल्न अलिअलि गरेपछि उतै रह्यो भने झ्याउँछ, यसरी बराल्दैछु साथीहरू। साथीहरू, मैले के त्यो अस्ति नै पुसाइले जलाउनु भएको रहेछ त्यो भुस, खासै उ भएको थिएन कि के अरे के भएको थिएन, सल्को रहन्छ। अनि अस्ति फेरि आगो पानी परेर फेरि त्यो एउटै ठाउँ जम्मा भएको रहेछ। त्यही भएर मैले यस्तो फालेको छु। त्यो फालेपछि अनि सुक्ला अनि सल्किला भनेर यसरी मिलाएर फाल्दैछु कोट्याएर। अनि हातले पहिला कुचुलो पर्न सक्छ भने त्यसपछि हातले यसरी मिलाएर कोट्याएको छु साथीहरू। साथीहरू, लगभग लगभग मैले अहिले बढाइसकेको छु। बढाइसकेपछि मैले चाहिँ आगो सल्काउनु पर्ने हुन्छ। पुसाइले चाहिँ आगो सल्काइदिनुहुन्छ क्या। अनि परालले एक ठाउँ जम्मा गरेर उहाँले आगो आगो सल्काइदिनु भएको छ साथीहरू।
यिनी मर्दा नि हुन्थ्यो कि नि
सबै यताउता। अनि पुसाइको मान्छे मान्छे घर हुनुहुन्छ क्या, यताउता आगो लगाइदिनु भयो। देख्न सक्नुहुन्छ तपाईँहरूले।
अङ्कल जानुभयो।
भयो त्यार्स पारेर ठाड पारेर
मैले यहाँ चाहिँ बराल्दैछु, त्यो अङ्कललाई चाहिँ भिडियो गरिदिनु अङ्कल भनेर भनेको छु कि त्यहाँ यताउता सबै आगो लगाएर।
ओके भयो।
अनि केही नपुगेको ठाउँमा पऱ्यो भनेर मैले पनि गर्दैछु साथीहरू।
ए भयो।
अनि आगो तन्क्यो, अब भोलि गएर हेर्ने हो कस्तो कस्तो हुन्छ भनेर। अनि साथीहरू यस्तै छ मेरो जिन्दगीको पाना पल्टाउँदा यस्तो यस्ता दुःख कष्ट सहेर बस्नुपर्ने छ मेरो जिन्दगी भन्नुपर्छ साथीहरू। मैले चाहिँ आगो सागो सल्काएर अनि घरतिर जानुपर्ने हुन्छ। अब सल्क्यो कुनै एकैछिन पछि अनि एकछिन बस्छु। बसिसकेपछि यसो गफसफ मार्छु। त्यहाँ अङ्कल केटाकेटी गोठालाहरू पनि धेरै आएका थिए। त्यसो एकैछिन बस्छु। अनि साथीहरू आगो सागो लगाइसकेपछि म यसो थपक्क पारेर बसेर
तेरो
घर बनाउँछ लखान।
यसो भिडियो बनाउँछु। त्यो सब गोठालाहरू हुन्, गोठाला आएका हुन् बाख्रा हेर्न।
ए त्यही त तेरो दाइ त्यहीँ जाने।
अनि म चाहिँ यसो भिडियो बनाइहालेँ, पनि हेरिरहन्थेन रहेछ मैले।
ल भलकमा देखिन्छ तिमीहरू।
अनि एकछिन म हुन्छ।
साथीहरू मैले चाहिँ आगो सागो लगाएर अब घरतिर जानुपर्ने हुन्छ। मेरो भलग छोटो मिठो छ, माया सब्सक्राइब गर्न नबिर्सनु होला टुन्सी बुसी वानीलाई। अनि छोटो मिठो भिडियो बनाएको छु। Bye, take care.